सो गुड मर्निङ एभ्रीबडी, सबैजना सन्चै आरामै हुन्छ, म पनि सन्चै आरामै छु। अहिले चाहिँ ट्यागला तपाईँको 8 बजेर 46 मिनट गएको छ। अहिले चाहिँ म चाहिँ कलेज गएर आइसकेको। आज चाहिँ किन छिटो आयो भन्दाखेरि चाहिँ मेरो हल्का यो एक दिन शनिबार चाहिँ हामी साइकल राइड गएको थियौँ। त्यस कारण चाहिँ अब एक्कासी धेरै आफ्टर लङ टाइम पछि चाहिँ आफ्नो साइकल राइड हान्दाखेरि चाहिँ अब हामीले हानेपछि कडै हानिन्छ, अब अफरोडिङ अब ट्रेल सेल हान्दाखेरि होइन नारी दुखिरहेको थियो। नारी मतलब ओ यो नाडी भन्छ है, सरी नारी भन्छ, मैले नाडी भन्छ होइन, नाडी दुखेको थियो। त्यही भएर यो चाहिँ आज चाहिँ लुम्बिनी अस्पतालमा चाहिँ हामी जोताउन जाने भन्ने कुरो छ है। त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ हाफ टाइममा चाहिँ कलेजबाट आएको होइन। अनि आएपछि खाना चाहिँ बनाइसकेको छु, खाना मतलब भात बनाइसकेको छु। अब अहिले चाहिँ दुध लिएर आएर आज दुध र भात खाने भन्ने कुरो छ मेरो चाहिँ होइन। अनि त्यसपछि हाम्रो अमृत दाइले चाहिँ मेरो त्यो ऊ ल्याइदिइसक्नु भएको थियो टोकन चाहिँ 9 अथवा 10 बजीतिर अब त्यति पालो आउँछ, त्यतिखेर जानुपर्ने हुन्छ होइन। अब चाहिँ ट्यागलाई दुध लिएर आऊँ, अनि दुध ल्याएपछि खाना खाएर जानतिर लाग्यौँ त गाइज। सो त्यो दुध चाहिँ मैले ल्याइसकेको छु होइन, दुध चाहिँ यता रहेको छ गाइजहरू। ट्याग लगाएर 50को दुध अब तताउनुतिर लाग्यौँ त। सो त्यो ट्याग लगाएर म चाहिँ अब चाहिँ खाना खाएर हस्पिटल जाँदैछु होइन। अहिले चाहिँ बल्ल 9:53 भइरहेको छ, 10 बज्न लाग्यो भनौँ। हिँड्दै जाऊँ अब त्यहाँ जान के माइक्रो चढ्ने भने जति जान होइन, हिँड्दै जान लाग्यो। त म आइसकेको छु होइन। ट्याग लगाएर टोकन निकाल्नु पऱ्यो गाइज। म त 241 है त। ओ my God, 500 यहाँ पुगिसकेको रहेछ यार। सो त म चाहिँ ट्याग लगाएर बिमाबाट हो नि त, त्यहाँबाट रुम नम्बर 111मा ट्याग लगाएर 5 रुपियाँ तिरेर यो फर्म लिएर आइयो होइन। 5 रुपियाँ चाहिँ कति 10% तिर्नुपर्छ सायद हामीले होइन, त्यही नै हो। ट्याग लगाएर नयाँ बन्दैछ नि यो सायद पुरै भवन बन्ने भएपछि महानगरपालिका हुन्छ क्या सायद, मलाई त्यस्तो लाग्छ होइन। आम्बो के साह्रो भिडियो अहिले सुरु भएको छैन अरे गाइस होइन। ट्याग लगाएर 121मा पालो है त मेरो चाहिँ। सो त गाइस बल्ल चाहिँ 11:15 भएको छ, बल्ल यो एक्सरे गराउन लिएर भनेको त्यही हो। अब चाहिँ एक्सरे गराउन म त्यसो भेटौँ त। अब कति समय लाग्छ अब एक्सरेमा पनि कति समय लाइन बस्नुपर्ने हो। यत्रो बेर चाहिँ बाहिर चाहिँ मस्तले क्रेन चलेको हेर्दै बस्थेँ, पालोमा आएपछि के गर्नु। आम्बो पल्लो टुप्पाबाट वल्लो टुप्पा एक्सरे गर्ने लागेको त लास्टमा त बिलिङै गराउनु भुलेछु भाइ। अब उहाँ उहीँ पल्लो टुप्पा गएर बिलिङ गराएर फेरि यता आउँछु। बहुत छ क्या, बहुत हिँड्नुपर्छ लुम्बिनीमा आइयो भनेको गाइस होइन। तपाईँको एक्सर्साइज चाहिँ हुन्छ क्या, त्यति कुरा हो। यो बिलिङ गराउन पनि त्यही समय लाग्छ। ए आम्बो यो लाइन के हो कि यस्तो यार, आम्बो न जो के गाइस स्वास्थ्य बिमाबाट उपचार गराउन के लुम्बिनी अस्पतालमा चाहिँ है। आम्बो बिल काट्नमा गाइस ट्याग लगाएर 52 गइसक्यो यार, 45 मिनट जति लाग्यो भनौँ न, 45 मिनट लाग्यो। अब फेरि बिल पनि काटेर पुरै भ्याइएन। अब यहाँ आउँछ होइन, यहाँ अब ओम प्रकाश वैद्य भनेर आउँछ बल्ल। अब त्यति बिल आउनलाई चाहिँ 16 मिनट लाग्छ भने चाहिँ अब के भन्ने कि गाइस यार, 16 मिनट यो भयो। अब यहाँ गएर फेरि गएर एक्सरे ठाउँमा गएर देखाउने, अब फेरि नम्बर आउँछ, नम्बर आएपछि अब कति बेर पर्खिनु पर्ने, त्यसपछि बल्ल क्या। ठिकै छ, अब जाम सुरुमा चेक गराउन सुरुमा हुने के हो होइन, खासै त्यस्तो त के भएन होला जस्तो लाग्छ मलाई चाहिँ। अब 1:30 भएको छ, 1:30 बजी चाहिँ ट्याग लगाएर बल्ल एक्सरे आयो होइन। अब अहिले चाहिँ अब डक्टरहरू नास्ता खान जानुभएको हुन्छ, खाना खान। अब चाहिँ 2 बजेपछि बल्ल रिपोर्ट हेर्ने, अब 2 बजेसम्म चाहिँ कुर्नुपर्ने हुन्छ। त हुन चाहिँ केही भएको होइन खासमा त्यही भन्नु डक्टरहरूले। अनि हल्का मासको दुखाइ हो, दबाई चाहिँ खानुपर्छ, 1 महिना जति लाग्छ रिकभर हुनु पुऱ्यो भने कामसाम गर्दा केही पनि खासै केही फरक पर्दैन भन्नुभयो। म त सुरुमा छक पऱ्यो कि सुरुमा एक्लै निकालेर हेरेँ होइन, कसम लेफ्ट साइडको हातको त्यो एउटा बोन त पुरा टाढा हुँदो रहेछ कि। त्यो त ठिक लाग्यो, 3:30 भएको छ होइन, 3:30 चाहिँ हाम्रो ट्याग लगाएर सबै दबाई सबै किनेर भ्याइयो। खासै के अरे एउटा मलम अनि दुइटा चाहिँ खाने केही औषधिहरू छ, त्यही भिटामिन डी वाला तिन के के वाला छ होइन। अनि स्प्रिट भन्दो रहेछ, त्यो हातमा बान्ने हुन्छ नि एउटा, त्यो है यस्तो के भन्छ एउटा सायद दाइले जिम गर्दा लाउने जे होस् त्यो मसँग थियो, अनि त्यो पनि ल्याइदिनु भएको छ। अनि त्यो चाहिँ अब किन्न पर्ने चाहिँ बाहिर, त्यो पनि मैले किनेन, त्यो अब घरै छ, अब चलाउन सलाउन मिल्छ, खासै केही भएन भन्नुहुन्थ्यो। अनि त्यो बान्नै जरुरी छैन खासै होइन। अब चाहिँ म चाहिँ ट्याग लगाएर लुम्बिनी प्रादेशिक अस्पतालबाट बाहिर जाँदैछु, ट्याग लगाएर गेट हेर्न सक्नुहुन्छ होइन। ट्याग लगाएर यस्तो यता पुरै मेला लागेको जस्तो रहेछ त। ट्याग लगाएर अब चाहिँ नयाँ भवन चाहिँ बन्न लागेको छ होइन। कति चाँडै काम हुन्छ क्या यार जब काम हुन लाग्यो भने होइन। सो त्यो ट्याग लगाएर म चाहिँ अब रुममा पनि आइसकेँ है। अनि म चाहिँ एउटा ऊ भन्छु क्या, यहाँ चाहिँ म जब एक्सरे गरेँ नि त्यसमा सातो गयो है। किन सातो गयो थाहा म यहाँ देखाउँछु, एक्सरे देखाउँछु। मलाई थाहा थिएन यस्तो हुन्छ भन्ने होइन, पछि त थाहा भयो। हो कस्तो टल्केको र हो यो के हो, यस्तो ग्याप देखेर कि कहाँ गयो यसको त्यो ग्याप देखेपछि त म त ओ my God हड्डी त फुस्किएछ भन्ने भयो के। अनि त्यसपछि अब सुरुमा डक्टर त आएको थियो, तर मैले चेक गराएको डक्टर आएको थिएनन्। त्यसै सबैभन्दा पहिला डाटा ताने, डाटा तानेर सुरुमा चाहिँ normal x-ray of left side wrist भनेर मैले हानेँ। त्यसपछि ढुक्क म सबैको यस्तै हुनेछ भनेर यस्तो पुरा छुट्टिएको हुँदो रहेछ कि मैले यहीँबाट निक्ल्यो होला हड्डी भन्ने भयो कि मैले त। त्यही भयो होइन, त्यही नै हो। अब राम्रो भयो कि भएन, अब चाहिँ यति भन्दा आजको ब्लग यहीँ अन्त्य गर्छु। अब राम्रै भयो, झन् हात के भएको होइन, नत्र त बहुत बहुत दिमाग खराब हुन्थ्यो। सो अब अर्को ब्लगमा फेरि भेटौँ guys, bye bye, tata, see you tomorrow guys, bye.